केही दिन अगाडि माल्टाको सुपर मार्केटमा चाहिँ हामीले वेयर हाउस एसिस्टेन्टमा हामीले कसरी एप्लाई गर्न सकिन्छ र यसमा एप्लाई गर्ने तरिका के के हो भन्ने विषयमा मैले भिडियो बनाएको थिएँ, जसबाट चाहिँ मलाई रिप्लाई आएको छ त्यो सुपर मार्केटबाट, जुन भिडियो मैले बनाउनको लागि एप्लाई गरेर तपाईँहरूलाई देखाएको थिएँ। त्यही बेलामा मेरो पनि त्यहाँ एप्लाई भएको थियो र त्यसबाट चाहिँ रिप्लाई आएको छ। अब यो रिप्लाई कस्तो रिप्लाई हो, यो रिप्लाईबाट नै हामीले चाहिँ त्यहाँ जानको लागि चाहिँ हामीले फर्दर प्रोसेसहरू गर्न सकिन्छ सकिन्न अथवा कस्तो किसिमको रिप्लाई हो भन्ने विषयमा रहेर आजको भिडियोमा मैले तपाईँलाई जानकारी दिनेछु। यदि तपाईँहरूलाई पनि त्यस्तो किसिमको रिप्लाईहरू आएको छ भने अब तपाईँहरूले के गर्नुपर्छ अथवा यो कस्तो किसिमको रिप्लाई हो जसबाट चाहिँ हामीले अब जान पाउने हो कि होइन लगायतका कुराहरूमा चाहिँ कन्फ्युजन हुनसक्छ। र यदि तपाईँले योभन्दा अगाडिको त्यो भिडियो हेर्नु भएको छैन अथवा कसरी एप्लाई गर्ने भन्ने विषयमा तपाईँले त्यो भिडियोमा अहिलेसम्म पनि हेर्नु भएको छैन भने तपाईँले हाम्रो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ र त्यो भिडियो हेरिसकेपछि त्यही भिडियो जसरीमा मैले एप्लाई गरेको छु त्यही थ्रु चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई पनि यस्तै किसिमको रिप्लाई पक्कै पनि आउनेछ। अब त्यो रिप्लाई आइसके पछाडि हामीले कसरी अगाडि बढ्ने अथवा प्रोसेसहरू के के हुन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी लिनेछौँ। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, भिडियो सँगै रहनुहोला। र यदि हाम्रो यस युनिटेक युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हामीले फेसबुक पेजमा पनि लिएर आउने गर्दछौँ र हाम्रो इन्स्टाग्राममा पनि सेम नाममा रहेको छ, युनिक टेक गुरु 29 मा गएर तपाईँले फलो गर्न सक्नुहुन्छ। सबवटा सोसियल मिडियाका लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा छन्, सबै ठाउँमा फलो गर्नुहोला। प्रत्येक ठाउँमा चाहिँ अलग अलग प्रकारले हामीले तपाईँहरू समक्ष अपडेटहरू लिएर आउने गर्दछौँ। आउनुहोस् अब कम्प्युटरको स्क्रिनमा जाउँ। यो इमेल के हो र यो इमेलले भन्न खोजेको कुराहरू के के हुन् यसको बारेमा बुझौँ र त्यो रिप्लाई आइसके पछाडि अब हामीले अगाडिको प्रोसेसहरू के हुन्छ त त्यसको बारेमा पनि जानकारी लियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मलाई यहाँनिर दुईवटा इमेल आएको छ, एउटा यो इमेल आएको छ र अर्को चाहिँ यो इमेल आएको छ। ओके, सो यो दुईवटा इमेलले मलाई के भन्न खोजिरहेको छ भन्ने विषयमा हामीले सबभन्दा पहिला चाहिँ बुझ्नुपर्ने हुन्छ है। र यो तपाईँले आफैले नै एप्लाई गर्न सक्नुहुन्छ, कुनै पनि किसिमका तपाईँसँग एजेन्टहरूको आवश्यकता पर्दैन अथवा कुनै पनि किसिमको मेन पावर कन्सल्टेन्सीमा तपाईँ जानु पर्दैन। तपाईँले आफैले नै एप्लाई गरेर यसरी रिक्वेस्ट एप्लाई गर्न सक्नुहुन्छ जसो जबको लागि। ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ मेरो आफ्नो नाम आएको छ। ओके, त्यसपछि as a part of submission your application profile has been created on your recruitment portal. तपाईँले चाहिँ हाम्रो यो भ्याकेन्सी पोर्टलमा आएर चाहिँ तपाईँले जब एप्लाई गर्नुभएको छ भनेर यसले भनेको छ। र यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा पनि के भनेको छ भने हाम्रो युजर नेम भन्नु जुन तपाईँले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ त्यस जब तपाईँले एप्लाई गर्नुहुन्छ जुन मैले भिडियोमा देखाएको जस्तै गरी, त्यस पछाडि चाहिँ तपाईँले चाहिँ एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ तपाईँको एप्लिकेसनलाई ट्र्याक गर्नको लागि। अब तपाईँको एप्लिकेसनको प्रोसेसहरू के के भइरहेको छ भनेर ट्र्याक गर्नको लागि अथवा तपाईँको इन्टरभ्यूको सेड्युलहरू बनाउनको लागि थुप्रै कुराहरू त्यसमा हुन्छन्। त्यो कारणले यो भिडियोलाई इम्पोर्टेन्ट छ, लास्टसम्म नछुटाइकन हेर्नु होला है त। अब यहाँ आइसके पछाडि the profile, यो दुईवटा इमेल छ, दुईवटा इमेलले दुई थरी कुराहरू मतलब दुईवटा एकदमै इम्पोर्टेन्ट कुराहरूमा चाहिँ यहाँनिर मेल आएको छ है। म त्यो कारणले गर्दा नि यो भिडियो बनाइरहेको छु। The profile provide you same useful the process के के भनेको छ होइन। अब यहाँनिर आइसकेपछि update your profile information on your application. यहाँनिर यसले के भनेको छ भने तपाईँको जुन एप्लाई गरिसक्नुभयो अब तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नु भएको छ त्यसलाई चाहिँ अपडेट गर्नुहोस् अथवा अपडेटेड कुनै नयाँ कुराहरू थप्नु छ भने थप्न पनि सक्नुहुन्छ, अपडेटेड रहनुहोस् भनेको छ। Current status application and next step, अनि त्यसपछि confirm your interview schedule interview. Okay, जब तपाईँको यो तपाईँले एप्लाई गर्नुभयो र त्यो कम्पनीलाई चाहिँ तपाईँको त्यो सुपर मार्केटलाई तपाईँको आवश्यकता पर्यो, जुन तपाईँले बनाउनु भएको हुन्छ युरोपास फर्मेटको सिभी र कभर लेटर, जुन तपाईँले त्यही कभर लेटरको आधारमा तपाईँलाई सेलेक्सन पनि हुने हो। त्यो कारणले गर्दाखेरि पनि अब तपाईँको सेलेक्सन भइसके पछाडि तपाईँले चाहिँ इन्टरभ्यूको लागि सेड्युल गर्नुपर्ने हुन्छ अथवा उनीहरूले पनि आफ्नो लागि कुन टाइममा तसँग इन्टरभ्यू लिनको लागि चाहिँ सेड्युल अथवा टाइमिङ कुन टाइम चाहिँ बेस्ट हुन्छ भनेर उनीहरूले रिक्वेस्ट गर्छ, त्यो इन्टरभ्यू सेड्युल गर्नुपर्ने हुन्छ। अनि प्राइभेसी सेटिङहरू त्यसपछि गर्न सक्नुहुन्छ। अब तपाईँले विथड्रल your application अथवा डिलिट प्रोफाइल। अब तपाईँलाई यो कम्पनीमा काम गर्नु जानु मन छैन, धेरै दिन भयो यसले रिप्लाई पनि गरेन भन्ने तपाईँलाई लाग्यो भने चाहिँ तपाईँले आफ्नो एप्लिकेसनलाई फिर्ता लिन पनि सक्नुहुन्छ। त्यस्तो नगर्नु होला, किनभने आज तपाईँले एप्लाई गरेर आजै पक्कै पनि रिप्लाई आउने चान्सेस हुँदैन, किनभने तिनीहरू कम्पनीमा पनि कामदारहरूले काम गरिरहेका हुन्छन्। जब कुनै पनि कामदार त्यहाँबाट छुट्टीमा जाला अथवा काम छोड्यो भने बल्ल तपाईँको पालो आउने हो, तपाईँ हाम्रो पालो। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ सेड्युलमै राख्नुहोस् र अपडेटेडै राख्नुहोस् त्यो एकाउन्टलाई जुनबाट तपाईँले एप्लाई गरिरहनु भएको छ। त्यो कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले अगाडि भिडियो बनाइसकेको पनि छु। अनि त्यसपछि सेट जब अलर्ट, तपाईँले जब अलर्टहरू सेट गर्न सक्नुहुन्छ। फर्दर प्रोसेसको लागि चाहिँ यसमा चाहिँ भिजिट गरिरहनु होला भनेको छ। यो इमेलको भन्नुको अर्थ यही नै हो। हो, यो चाहिँ हेर्नु होला है, डोमिन चेक गर्दाखेरि जहिले पनि यो चाहिँ कुन कम्पनीबाट आएको छ, कस्तो व्यक्तिले गरेको छ भने यहाँनिर चेक गऱ्यो भने बल्ल थाहा हुन्छ। अर्को इमेलले चाहिँ मलाई के भनेको छ त भन्दाखेरि thank you for your application for the role of warehouse assistant. Okay, मैले योभन्दा अगाडि चाहिँ वेयर हाउस एसिस्टेन्टमा हामीले कसरी एप्लाई गर्ने भन्ने विषयमा भिडियो बनाएको थिएँ। त्यही बेलामा मैले जुन मेल गरेँ त्यही मेलको रिप्लाई हो यो। अनि we are excited that you are interesting in our यो company, your journey start now. Okay, please note that you can always log in your profile to update your detail and view the current status in your application. यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। जब तपाईहरुले एप्लाई गर्नुहुन्छ, एप्लाई गरेर छोडिदिने मात्र होइन, जब तपाईले एप्लाई गर्नुहुन्छ, एप्लाई गरिसके पछाडि तपाईले आफ्नो करेन्ट स्ट्याटस के भइरहेको छ, तपाईको एप्लिकेसन सबमिट भइसकेपछि तपाईको एप्लिकेसनमा के के कुराहरू अपडेट भइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईले आफ्नो त्यो एकाउन्टलाई बेला बेलामा लगइन गरेर एक दिनको एकचोटि, दुईचोटि चाहिँ दुई दिनको एकचोटि भए पनि त्यसलाई लगइन गरेर चाहिँ चेक गरिराख्नुहोस्, ताकि तपाईलाई उताबाट चाहिँ रिक्वेस्ट आइसकेको पनि हुनसक्छ भनेर यसले जानकारी दिएको छ। Please bear with us while we are processing your application. We will be touch in so as soon as possible. Keep on your eye out for further update. In the meantime, okay, you can check out the latest news about the Lid through our LinkedIn profile. तपाईले यसको LinkedIn प्रोफाइलको थ्रु पनि यसमा जब भ्याकेन्सी एप्लिकेसनहरू आइरहेको हुन्छ त्यसबाट पनि हाम्रो बारेमा जानकारी लिन सक्नुहुन्छ भनेको छ। यसले भन्न खोजेको के हो भने तपाईले एप्लाई गरिसके पछाडि तपाईले त्यत्तिकै त्यसलाई नछोड्नुहोस्, त्यसलाई त्यो प्रोफाइललाई चाहिँ चेक गरिरहनुहोस्, ताकि तपाईँको एप्लिकेसन अब कहाँ भइरहेको छ, के भइरहेको छ भन्ने कुराहरू, कसरी भइरहेको छ भन्ने कुराहरू चेक गर्नु। अब त्यो कहाँबाट चेक गर्ने त म तपाईँलाई अब त्यो देखाउँछु है त। ओके, सो अब यहाँ देख्न सक्नुहुन्छ म यो मेरो प्रोफाइल हो। ओके, जब तपाईँले एप्लाई गरेर एकाउन्ट बनाउनुहुन्छ त्यस पछाडि तपाईँको एकाउन्ट बनिसकेपछि लगइन गर्नुहुन्छ। लगइन गरेपछि तपाईँको यो के हो, क्यान्डिडेट प्रोफाइल भनेर यसरी आउँछ, हेर्नुहोस् है। अब त्यस पछाडि यहाँनिर के के भनेको छ भन्दाखेरि तपाईँको सबै डिटेलहरू यहाँ दिएको छ, हेर्नुहोस्। एप्लिकेसन डकुमेन्ट, तपाईँले दिएको सिभी, कभर लेटर यहाँनिर देखाउँछ। अब तपाईँले त्यो सिभीलाई अझै बेटर बनाएर अपलोड गर्न चाहनुहुन्छ भने यसलाई डिलिट गरेर फेरि यसलाई अपडेट गर्न सक्नुहुन्छ, अर्को नयाँ सिभी राख्न सक्नुहुन्छ। सिभी भनेको जहिले पनि अलिकति प्रोफेसनल हुनुपर्छ र अलिकति राम्रो एट्र्याक्टिभ खाले हुनु पर्यो। ओके, धेरै झलक झुलुक नक्कल झुक्कल नभएको चाहिँ तपाईँको सिभी हुनुपर्छ। त्यस्तो सिभी तपाईँसँग छैन, यदि बनाउन आउँदैन भने चाहिँ हामीले भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको लागि प्रोफेसनल लेभलको सिभी र कभर लेटर पनि बनाइदिनेछौँ। ओके, सो भइसके पछाडि अब त्यसपछि तपाईँले यहाँनिर कभर लेटर राख्नुहुन्छ। अब यहाँनिर पर्सनल इन्फर्मेसन हुन्छ जसमा तपाईँको नाम, मोबाइल नम्बर, इमेल आइडी हुन्छ। यो मैले सेक्युरिटी रिजनले यसलाई चाहिँ ओपन गर्दिनँ। त्यसपछि आइसकेपछि डाटा प्राइभेसी भनेको छ। यसमा चाहिँ माथिकोमा चाहिँ टिक लगाइराख्नु है, जहिले पनि यहाँ तिनवटा अप्सन हुन्छ। यसमा चाहिँ के भनेको छ भने yes for all current and future position within the international LID ग्रुपको लागि चाहिँ अब आउने जुनसुकै पोजिसनको लागि पनि म यसको लागि न्युज हेर्न तयार छु, म यसको लागि एप्लाई गर्न तयार छु भन्नुको अर्थ हो यो। अब जब एप्लाइड ल हेर्नुहोस्, मैले जम्मा त्यो अस्ति एउटा भिडियो बनाउनलाई एप्लाई गरेको थिएँ। ओके, सो यो जब एप्लाइड चाहिँ एउटा छ। तपाईँले अरूमा नि तपाईँले एप्लाई गर्नुभएको छैन, यहाँनिर 2-3 कतिवटामा गर्नुभएको छ, सबै यसमा देखाउँछ। अनि सेभ एप्लिकेसन त्यति गरिदिइसकेपछि अब कुनै पनि चिजहरू तपाईँले यहाँनिर एड गर्नु भने यसलाई चाहिँ यसमा ल्याएर सिम्पली सेभ गरिदिनु होला र कम्तीमा पनि 2 दिनको एकचोटि अथवा एक दिनको एकचोटि तपाईँले चेक गर्ने गर्नुहोस्, ताकि तपाईँलाई पनि इन्फर्मेसन यहाँनिर नै आउन सक्छ है। अब तपाईँको चाहिँ इन्टरभ्यूको लागि तपाईँ सेड्युल गर अथवा यो डकुमेन्ट मलाई पठाइदे अथवा त एक्सपिरियन्स सर्टिफिकेट पठाइदे अथवा तेरो एजुकेसनल क्वालिफिकेसन के के छ त्यो कुराहरू सोध्न सक्छ, अथवा इमेलमा पनि सोध्छ तर यहाँनिर पनि आउन सक्छ। त्यो कारणले गर्दा अप टु डेट हुन पर्यो यो वेबसाइटसँग। यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनु होला।
यो दुईवटा इमेल आउनु भनेको तपाईलाई अब कम्पनीले लाने नै भयो भन्नेको अर्थ चाहिँ हुँदैन। धेरैजनाले चाहिँ यो इमेल आइसकेपछि अब त जान पाउँछस् भनेर झुक्क्याउन सक्छन्। यसबाट चाहिँ तपाईँहरू नझुक्किने होला। यो इमेलले चाहिँ तपाईँलाई इन्फर्मेसन दिने काम गरेको छ। अब तपाईँलाई चाहिँ के गर्ने, त्यस पछाडिको प्रोसेसहरू के के हुन्छन्, एकदमै इम्पोर्टेन्ट इमेल हो यो दुईवटा इमेल। तपाईँहरूले पनि यसरी एप्लाई गर्नु भएको छ भने आएको होला, यदि गर्नु भएको छैन भने गर्नु होला, ताकि तपाईँको एप्लिकेसन एप्लाई होस् र त्यहाँनिर जब जब भ्याकेन्सी खाली हुन्छ त्यसपछि तपाईँको सिभी प्रोफेसनल छ र भने तपाईँलाई उताबाट रेस्पोन्स आउने गर्छ। सो एकदमै इम्पोर्टेन्ट भिडियो थियो, त्यो कारणले गर्दा म तपाईँहरू समक्ष यो भिडियो सेयर गर्नु पनि आवश्यक पनि थियो। धेरैजना साथीहरू यसमा झुक्किनु पनि सक्नुहुन्छ र केही साथीहरू त मलाई स्क्रिनसट पनि पठाउनु भएको थियो, यो हामीलाई रिप्लाई आयो सर, अब हामीले के गर्ने भन्नुभएको थियो। उहाँहरूलाई मैले रिप्लाई पनि गरेको छु, भोलि म भिडियो बनाउँछु, भिडियो हेर्नु होला भनेको थिएँ। सो तपाईँहरू जस्तै धेरैजना साथीहरूलाई यसले मद्दत गर्नेछ भन्ने आशाका साथ आजको यो महत्त्वपूर्ण भिडियो र इन्फर्मेसनबाट म तपाईँहरूकै साथी हरि अर्याल बिदा हुन्छु। नमस्ते।